नियमित वर्षासँगै डाक्लाङ 4 किलो, कोदारीको इको र लिपिङ क्षेत्रमा पहिरो खसेपछि कोदारी राजमार्गका विभिन्न खण्ड अवरुद्ध भएका थिए। डाक्लाङ क्षेत्रमा सडक खुलाएपछि भन्सार पास भएका कन्टेनरले राहत पाएका छन् भने सोमबारदेखि कोदारीको इको क्षेत्रमा पनि सडक सञ्चालनमा आएको छ। अब सबैभन्दा ठूलो चुनौती लिपिङ क्षेत्र बनेको छ। लिपिङमा पहिरोले सडकको आधार नै बगाएको छ। माथिल्लो भागमा बस्ती र तलतिर भोटेकोशी नदीको निरन्तर कटान भइरहेकाले सडक पुनर्निर्माण चुनौतीपूर्ण बनेको छ। यहाँ सडक अतिक्रमण गरेर बनेका घर तथा संरचना भत्काउँदै सडक बनाउने योजना अनुसार काम सुरु भएको छ। 4 किलो पहिरोमाथिको पन्थली र इको पहिरोमाथिको कोदारी गाउँका बासिन्दासँग चरणबद्ध छलफलपछि बस्तीको सुरक्षालाई प्राथमिकतामा राख्दै पहिरो पन्छाएर सडक सञ्चालनमा आएको हो। सडक डिभिजन कार्यालय चरीकोटले महिना दिनदेखि अवरुद्ध कोदारी राजमार्ग खुलाउन आफ्नै स्रोत साधन परिचालन गरेको छ। सडक खुलाउन 6वटा टिप्पर र 12वटा ठूला मेसिन प्रयोग गरिएको छ। अतिक्रमित संरचनाबाट सामान सार्न दिएको 5 दिनको समय सकिएसँगै अब ती संरचना हटाएर लिपिङ क्षेत्रमा सडक सञ्चालनको काम गरिँदैछ।
त्यो सडकभन्दा माथि रहेको बस्तीहरू जोखिमपूर्ण अवस्थामा रहेकै छ, तथापि हामीले राजमार्ग खोल्नुपर्ने अवस्था पनि छ। हामीसँग सीमित बजेट, छोटो समय, प्रतिकूल मौसमले गर्दा अहिले हामीलाई चुनौती भए तापनि हामीले त्यसलाई दीर्घकालीन समाधानको लागि त्यो मेजर मेजर पहिरोहरूलाई ठेक्का व्यवस्थापन गरिसकेका छौँ। त्यसमा दीर्घकालीन रूपमा समाधान गर्नको लागि हामीले सबै स्ट्रक्चरहरू दिएर त्यहाँ सोइल नेलिङका कामहरू, त्यस पछाडि तल टोमा ठुला ठुला स्ट्रक्चरहरू दिएर माथि बस्तीहरूलाई चाहिँ जोखिम नहुने तरिकाले हामीले बाटोलाई मात्रै होइन बस्तीलाई पनि जोगाउने तरिकाले हामीले ठेक्का व्यवस्थापन गरेर अब काम सुरु हुने अवस्थामा रहेको छ।
चिनिया कम्पनीले निर्माण कार्य अघि नबढाएपछि सडक डिभिजन चरीकोटले आफ्नै स्रोत साधन प्रयोग गरेर सडक खुलाउने प्रयास गरिरहेको छ। कोदारीको इको क्षेत्रमा सडक सञ्चालनमा आइसकेकाले अब लिपिङको सडक जोडिएपछि पहिरो र ढुङ्गा खस्ने जोखिमका बीच बाटोमै रोकिएका 30 कन्टेनर तातोपानी भन्सारसम्म पुग्ने अपेक्षा गरिएको छ। चाडपर्व नजिकिँदै गर्दा दैनिक उपभोग्य वस्तुदेखि फलफूल, लत्ता कपडा र इलेक्ट्रोनिक सामग्रीसम्मको आपूर्ति प्रभावित हुने तथा मूल्य बढ्ने चिन्ता बढिरहेका बेला तातोपानी नाका सञ्चालनमा आउँदा बजारलाई केही राहत पुग्ने अपेक्षा गरिएको छ। प्रशासनले तत्कालका लागि पहिरो बीचमा अल्झिएका कन्टेनर र मालवाहक सवारी साधनलाई नेपालतर्फ ल्याउने वातावरण बनाउने कामलाई प्राथमिकता दिएको छ।
सडक विभागले विभिन्न अध्ययनहरू, डिजाइनहरू गरेर अहिले ठेक्कासम्म लगाइसकेको र यो निर्माण व्यवसाय परिचालन भइसकेको उहाँहरूले जानकारी गराउनु भएको छ र मलाई लाग्छ आगामी वर्षसम्म, आगामी वर्षको बर्सातसम्म चाहिँ यो स्थायी समाधानको हिसाबले चाहिँ अगाडि बढ्छ। अहिलेलाई चाहिँ मास मुभमेन्ट भइरहेको, पहिरो चाहिँ निरन्तर गइरहेको, तल भोटेकोशीको किनारदेखि नै नदीले काटेको र माथि बस्ती जोखिममा परेको हुनाले यो सबैभन्दा पहिला बस्तीहरूलाई कसरी सुरक्षित गर्ने, त्यसमा एक्सपर्टहरूको टिमले काम गर्ने।
तातोपानी चीनसँगको छोटो र प्रमुख व्यापारिक नाका हो। व्यवसायीका अनुसार भारतको समुद्री मार्ग हुँदै सामान नेपाल ल्याउँदा 1.5 महिनासम्म लाग्ने गर्छ। तर तातोपानी र रसुवागढी जस्ता उत्तरी नाका सहज हुँदा चीनबाट सामान 2 देखि 3 हप्तामै काठमाडौँ आइपुग्छ। लामो समय नाका बन्द हुँदा आयात निर्यात मात्रै होइन, सीमा क्षेत्रको दैनिक जनजीवन समेत प्रभावित भएको छ। करिब 150 कन्टेनर सामान खासाबाट केरुङतर्फ फिर्ता लगिएको बताइएको छ। दशैंका लागि आयात गर्न लागि सामान तातोपानी नाकाबाट ल्याउन चिनिया ट्रान्सपोर्ट कम्पनीले समेत अस्वीकार गरेको व्यवसायी बताउँछन्।
हाम्रो चाडपर्व केन्द्रित सामानहरू जुन आउनुपर्ने सामानहरू चाहिँ धेरै जस्तो चाहिँ पहिरोले गर्दाखेरि धेरै सामानहरू अब बाटोमा भएको सामानहरू चाहिँ यहाँ हामीसँग अप्सनै, व्यापारीसँग अप्सनै नभएर यहीँ हालिरहेको अवस्था, बाटोमै अड्केको अवस्था छ। रोड मार्ग हुँदै गएर जोडिने एउटै मार्ग यो छ। यसलाई पनि राज्यले चाहिँ पर्याप्त मात्रामा जुन ध्यान दिनुपर्ने त्यो ध्यान नपुगेको जस्तो मलाई व्यक्तिगत रूपमा।
तातोपानी नाका राज्यको राजस्व र बजार आपूर्तिसँग प्रत्यक्ष जोडिएको छ। गत आर्थिक वर्ष 2082-83 मा तातोपानी भन्सार कार्यालयले करिब 17 अर्ब 67 करोड रुपियाँ राजस्व सङ्कलन गरेको थियो। चालु आर्थिक वर्षका लागि 25 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखिएको छ। 2072 सालको भूकम्पपछि लामो समय बन्द रहेको यो नाका पुनः सञ्चालनमा आए पनि अझै पुरानै क्षमतामा फर्किन सकेको छैन। तत्कालका लागि एक साताभित्र तातोपानी नाका सञ्चालनमा ल्याउने प्रयास भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।